छुवाछुतको अन्त्य गर्न पुनर्स्थापित संसदले जेठ 2063 जेठ 21 गतेका दिन नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको हो। र त्यही दिन आजको दिन सामाजिक रूपान्तरणको क्षेत्रमा आफैमा महत्त्वपूर्ण छ। यस अवसरमा सबै किसिमका भेदभाव, विद्यमान भेदभाव, छुवाछुत अन्त्य गरी समानुपातिक समतामूलक समाज निर्माण गर्ने प्रतिबद्धतासहित सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राज्य निर्माण र शासन सुशासनका निमित्तका विभिन्न कालखण्डमा विश्वका हरेक मुलुकमा श्रमजीवी वर्गहरूले कुनै न कुनै किसिमको अन्याय, शोषण र भेदभावको शिकार बन्नु परेको देखिन्छ र सुन्न र पढ्न पाइन्छ। दक्षिण एसिया विशेष गरी नेपालमा हजारौँ वर्षदेखि धर्म, प्रथा र परम्पराको रूपमा कायम रहँदै आएको जातीय भेदभाव र छुवाछुतको व्यवहारले हाम्रो समाजलाई विकृत बनाएको छ। प्रथा, परम्परा र अन्धविश्वासका आधारमा चलेको वंशानुगत निरङ्कुश शासन व्यवस्था दलित समुदायले भोग्नु परेको अमानवीय भेदभावको विरुद्ध हाम्रो पार्टीले नै पहिलोपल्ट आवाज उठाएको हो। समाजको निश्चित जाति वर्ग समुदायले भोग्नु परेको नारकीय जीवनबाट मुक्ति दिलाउन नै हाम्रो पार्टीले 2007 सालमा 7 सालको क्रान्तिमा जातपात मान्दैनौँ, सँगै बसौँ सँगै खाउँ, भात भत्ताको खुसी मान्ने मूल नारा हामीले उठाएका थियौँ। नेपालको आधुनिक राज्यले 2007 सालदेखि नै प्रारम्भ भएको हो, किनभने कानुनी राज्यको प्रारम्भ नै यही बेला लागू भएको हो। 2007 सालमा प्राप्त नागरिक हक अधिकारहरू 2070 सालमै खोसिएर फेरि निर्दलीय पञ्चायत व्यवस्था सुरु भएसँगै जातीय भेदभाव र छुवाछुत पनि झन् झन् ओह्लाउँदै गयो, जसलाई 2046 सालको पुनर्स्थापित प्रजातन्त्रले जारी गरेको 47 सालको संविधान र सोही अनुरूपको बनेका कानुनहरूको क्रमशः भेदभाव अन्त्य गर्दै गएको छ। 49 सालमा मुलुकी ऐन संशोधन गरी जातीय भेदभाव र छुवाछुतको व्यवहारलाई दण्डनीय बनाउन मेरो नेतृत्वको नेपाली कांग्रेस सरकारले 2052 सालमै दलित विद्यार्थी छात्रवृत्ति कार्यक्रम ल्याएको थियो भने 2054 सालमा उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समिति गठन गरेको। 2058 साल साउन 32 गते जातीय भेदभाव छुवाछुत पूर्ण अन्त्य गर्ने गरी 8 बुँदे घोषणापत्र संसदमा प्रस्तुत गर्दै 48 सालमै राष्ट्रिय दलित आयोग गठन गरिएको थियो। दलीय व्यवस्था झन् अझै समावेशी नभए, दलीय व्यवस्थामा दल अझै समावेशी नभएसम्म राज्यको अन्य संरचनाहरू समावेश हुन सक्दैनन् भन्ने हाम्रो दोहोरो गहिरो बुझाइको कारण मेरो नेतृत्वमा पार्टीले कर्णाली, दलित, महिला, जनजाति र मधेसीलाई पार्टीमा सबै तहमा अनिवार्य प्रतिनिधित्व हुने गरी वैधानिक व्यवस्था गरेको थियो। यही कुरापछि अन्तरिम संविधान हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा दलित समुदायको हक, जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक जस्ता हकहरू मौलिक हकको रूपमा व्यवस्था गरेको थियो। त्यति मात्रै होइन, 62-63को परिवर्तनसँगै समतामूलक समाज निर्माण गर्ने उद्देश्यले पुनर्स्थापित संसदमा नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने सङ्कल्प प्रस्ताव पनि पारित गरेको हो। यतिका धेरै प्रयास गर्दा गर्दै पनि दलित समुदायका व्यक्तिहरूले ज्यानै गुमाउनु परेको किसिमका विभेदका घटनाहरू भोग्नु परेको देख्दा सुन्दा अत्यन्तै पीडाभूत हुन्छ। यस्तो अमानवीय र दण्डनीय व्यवहार राज्यमा विद्यमान रहेसम्म मुलुकको विकास सम्भव हुँदैन भन्ने कुरामा विश्वको अनुभवले साबित गरिसकेको छ।
नेपाललाई विभेदरहित राज्य बनाई समतामूलक समाज स्थापना गर्न हाम्रो पार्टीको स्थापना कालदेखि नै देखिएकै उद्देश्य पूर्ति गर्न पार्टीले भ्रातृ संस्थाको रूपमा नेपाल दलित सङ्घ गठन गरेको हो भने पार्टीको केन्द्रीय समितिभित्र पनि दलित समुदाय समन्वय र सशक्तिकरण विभाग बनाएको हो। यो विभागले आफ्नो उद्देश्य अनुरूप विभिन्न कार्यमध्ये राष्ट्रिय समता दिवसको सन्दर्भ पारेर आज जेठ 21 गते यो कार्यक्रम गरेकोमा विभागका सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। देशका सबै समस्याहरूको यही पहिचानसँगै समाधान गर्ने नेपाली कांग्रेस पार्टी नै सक्षम छ र सबै अग्रसर रहिआएको पनि छ, सधैँ अग्रसर रहेको पनि छ। जातीय भेदभाव गर्ने व्यक्ति हाम्रो पार्टीको सदस्य नरहने व्यवस्था विधानमै गरेका छौँ। त्यसको कार्यान्वयन गर्न सबै तहका साथीभाइहरूलाई अनुरोध गर्न चाहन्छु। वर्तमान संयुक्त सरकारको माध्यमबाट पनि हामीले विभेदका अवशेषहरू पूर्ण रूपमा अन्त्य गर्नतर्फ हाम्रो प्रयत्नशील। यसका लागि दलित समुदायको अधिकार प्राप्तिका लागि स्थापना भएको दलीय सङ्घ सङ्गठन, विशेष गरेर नेपाल दलित सङ्घले जुझारू ढङ्गले विभेद विरुद्ध आवाज बुलन्द गर्ने, राज्य र समाजको हरपल ध्यानाकर्षण गराउने गर्नुपर्दछ।